यहाँनिर बाहिर पुरै झिँगा भन्केको छ, दुईटा साना बच्चाहरू छन्, उहाँको दिशा पेटको बडा दिशा 24 घन्टा चुहिराखेको अवस्था छ। उहाँले त्यो थैली लगाएर पनि एउटा थैलीलाई 3100 रुपियाँको थैली प्रयोग गर्नुहुन्छ। अब यो भाषा हामी सबैले बुझ्दाखेरि हामी थैली भन्छौँ, यो कोलोस्टमी ब्याग हो। एउटा अपरेसन गर्दाखेरि 3 चोटि सामान काउन्ट गर्ने भनेर सिकाएको हुन्छौँ, अपरेसन गर्नुभन्दा अगाडि सिकाएको हुन्छौँ। अपरेसनको पेटको यो पेरिटोनियम भन्छ, त्यो पेरिटोनियम सिलाउनुभन्दा अगाडि हामीले गर्नुपर्छ भनेर सिकाउँछौँ। त्यहाँनिर सानो एउटा रौँ जस्तो सामान छुटेको होइन, यो सबैजनाले हेरिदिनु होला। यहाँनिर एउटा रुमाल जत्रो टेट्रा अहिले देख्नु पनि होला, उहाँले त्यो टेट्रा राख्नु भएको छ। रुमाल जत्रो टेट्रा पेटभित्र छोड्नु भनेको त्यो टिमको, सिङ्गो टिमको लापरवाही हो। त्यहाँनिर बेहोस गर्ने चिकित्सक पनि संलग्न हुनुहुन्छ, त्यहाँनिर अपरेसनमा एसिस्ट गर्ने नर्स पनि संलग्न हुनुहुन्छ, अन्य तपाईँको फ्लोर नर्स पनि संलग्न हुनुहुन्छ। उहाँहरूले काउन्ट गर्दा यो टेट्रा किन काउन्ट गर्न सक्नु भएन? किन यति ब्लन्डर मिस्टेक गर्नुभयो? यो एकदमै ब्लन्डर मिस्टेक हो। यदि मैले काम गर्दा मबाट यो गल्ती भएको छ भने पनि मलाई कानुनले सजाय गर्नुपर्छ। डोमामाथि ठुलो अन्याय भएको छ, ठुलो लापरवाही भएको छ र उहाँको यो अवस्था ल्याउन संलग्न चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू र सोलुखुम्बुको फाप्लु सामुदायिक अस्पतालदेखि ओखलढुङ्गाको मिसन अस्पताल, त्यसपछि गएर स्तूपा अस्पताल, स्तूपा सामुदायिक अस्पताल बौद्धमा रहेको अस्पताल र यी सबै अस्पतालमा उहाँले चरणबद्ध रूपमा र चरणबद्ध रूपमा चाहिँ उहाँमाथि एउटा आर्थिक अन्याय भएको छ, उहाँको स्वास्थ्यको व्यवस्थापनमा एउटा चाहिँ चरम लापरवाही भएको छ। यो मैले भनिराखेको होइन, यो प्रमाणले भनेको कुरा हो, यो सिटी स्क्यानको रिपोर्टले भनेको कुरा हो। यो चाहिँ स्तूपा अस्पतालको डाक्टरलाई हाम्रो बहिनीको आफन्तहरूले गएर कुरा गरिसकेपछि उहाँले दिनुभएको यो लिखित जवाफले भनेको हो। र बहिनीको अहिलेको स्वास्थ्य अवस्था, उहाँको जुन एउटा पेटमा एउटा सानो आन्द्रालाई पेटमा बाहिर निकालेर दिशा बाहिर निकालिराखेको अवस्था छ, यो एउटा अहिलेको अस्थायी व्यवस्थापन हो। मैले हिजो मात्रै उहाँको शल्यक्रिया गर्नुभएको डाक्टर आशिष राज भण्डारीज्यूलाई स्तूपा सामुदायिक अस्पतालमा बिरामीसहित नै म भेट्न गएँ र उहाँलाई मैले यो सबै प्रश्नहरू गरिसकेँ। मैले उहाँलाई दुईवटा प्रश्न के गरेँ भन्दा, जब डोमा 2 महिना जेठको 7 गते अपरेसन भयो, उहाँ त्यहाँबाट डिस्चार्ज हुँदाखेरि 13-14 गते हुँदाखेरि नै उहाँलाई ज्वरो आइराखेको, उहाँलाई एकदमै समस्या भइरहेको, इन्फेक्सन भइरहेको बिरामीलाई डिस्चार्ज गरिएको छ र त्यहाँबाट ओखलढुङ्गा पठाइएको बिरामीलाई त्यहाँ पनि सामान्य एब्सेस ड्रेनेजहरू गरिएको छ। उहाँको त्यत्रो ज्वरो आइराखेको हिस्ट्री छ, तपाईँको 2 महिना 1.5 महिनासम्मको चाहिँ त्यो पिपहरू त्यहाँ निकालिराखेको छ, सफा गरिराखेको छ। त्यहाँनिर पनि एउटा चाहिँ सिटी स्क्यान भन्ने एउटा इन्स्ट्रक्सन नलेखिदिनु एकदमै लापरवाही देखिन्छ। भन्न चाहिँ मौखिक रूपमा डाक्टर साहबले उहाँलाई काठमाडौँ गएर सिटी स्क्यान गर्नुहोला भनेर भन्नुभएको रहेछ, बिरामी आफैले भन्नुहुन्छ, तर कागजमा नलेखिएको कारणले अहिले हामीले स्तूपा अस्पतालको डाक्टरलाई पहिलो भिजिटमा उहाँ साउनको 5 गते अस्पताल आउनु भएको छ स्तूपा अस्पतालमा। साउनको 5 गते यदि सिटी स्क्यान गरिदिनु भएको भए उहाँको पहिलो सर्जरी काठमाडौँमा आएर गरिने सर्जरी चाहिँ 6 महिना अगाडि हुने थियो, हैन? त्यो 6 महिना अगाडि हुँदा सायद त्यो छुटेको टेट्रा भन्छौँ हामी, अपरेसनमा काम गर्दा प्रयोग गर्ने एउटा कपडा हो, त्यसलाई चाहिँ हामीले टेट्रा भन्छौँ। त्यो टेट्रा आजभन्दा 5 महिना अगाडि निकाल्नु पाएको भए उहाँको आन्द्रा यसरी ड्यामेज हुन्थेन, उहाँलाई अहिले पेटबाट दिशा गर्नुपर्ने वातावरण बन्थेन, हैन? अहिलेको उहाँको अवस्था चाहिँ अति दयनीय अवस्था छ। अब हामी यो विषयमा हामीले काम गरिरहेको हुँदाखेरि हामीलाई सामान्य लाग्छ, तर बाहिरी मान्छेलाई यहाँनिर बाहिर पुरै झिँगा भन्केको छ, दुईटा साना बच्चाहरू छन्, उहाँको दिशा पेटको बडा दिशा 24 घन्टा चुहिराखेको अवस्था छ। उहाँले त्यो थैली लगाएर पनि एउटा थैलीलाई 3100 रुपियाँदेखि लिएर अहिले उहाँले 300 रुपियाँको थैली प्रयोग गर्नुहुन्छ। अब यो भाषा हामी सबैले बुझ्दाखेरि हामी थैली भन्छौँ, यो कोलोस्टमी ब्याग हो। यो ब्याग नेपालमा डोनेसन आएका ब्यागहरूलाई पनि बिक्री गर्ने, हैन? एउटा सस्तो मूल्यमा पाउने ब्यागलाई, कोलोस्टमी ब्यागलाई स्तूपा अस्पतालले नै 1600 रुपियाँमा उहाँलाई बेचिरहेको मैले बिल देखेँ, 900 रुपियाँमा बेचिरहेको मैले बिल देखेँ। अत्यन्तै दर्दनाक अवस्थामा उहाँहरू हुनुहुन्छ। त्यो सोलुखुम्बुको त्यो एउटा विकट ठाउँमा बसेर विपन्न वर्ग, विपन्न समुदायका एउटा नागरिक हो उहाँ, हैन? यहाँनिर मानवीयता हराएको मैले देखेँ। मैले हिजो डाक्टर आशिष राज भण्डारीलाई मैले यही प्रश्न गरेँ, तपाईँ एकैछिन मानव भएर त सोचिदिन सक्नुहुन्थ्यो नि त। हो, तपाईँको पेसा एउटा चिकित्सक हो, बिरामीलाई सेवा दिने, उहाँ नेपाल मेडिकल कलेजमा पर्मानेन्ट जब गर्नुहुन्छ र स्तूपामा 2 घन्टा बिरामी हेर्नुहुन्छ। 2 घन्टा बिरामी हेर्दै गर्दा उहाँलाई उहाँले सरकारी अस्पतालमा एउटा चरम लापरवाहीमा परेको बिरामीको हैन पेटमा सामान छुटेको भनेर सिटी स्क्यानको रिपोर्टले बताइसकेपछि यो बिरामीलाई फेरि स्तूपा अस्पतालमा राखेर 19-20 लाख खर्च गराउन हुन्थ्यो या हुँदैन थियो? मेरो प्रश्न उहाँ डाक्टर साहबलाई थियो। मैले प्रश्न पनि उहाँलाई गरेँ। उहाँले जवाफ के दिनुभयो भने मै यहाँ त 3 लाख जति खर्च भयो भन्नुभयो। त्यो 3 लाख त अस्पतालमा बुझाउनु भएको खर्च हो, त्यो अस्पतालको शल्यक्रियाका, अपरेसनका अथवा त्यहाँ डाक्टर नर्सहरूको भिजिटका होला, अब त्यहाँ के के लिनु भएको छ शुल्क त्यो तिर्नु भएको। तर त्यो बाहेक औषधि र त्यहाँ कोलोस्टोमी ब्यागहरूको र ग्लोभ्सहरूको चाहिँ बिल हेर्ने भने यहाँ कोही मान्छे पनि यो चरम लापरवाही, चरम शोषण, चरम आर्थिक एउटा चाहिँ लुट भन्न कोही पनि हिचकिचाउँदैन।
मैले यसैमा जोड्न चाहेँ, धेरै मान्छेहरूले योभन्दा अगाडि धेरै गुनासोहरू पनि मिडिया लगायतका क्षेत्रमा धेरै गुनासो आइसकेका थिए। सरकारी अस्पतालमा मान्छेहरू विश्वास गर्न थालेका थिए। ल प्राइभेट अस्पतालमा जुन किसिमका हरकत भएका थिए, किडनी गायब, अन्य कुराहरू, स्वास्थ्यमा आउने समस्याहरू, यो प्राइभेट अस्पताललाई एउटा विश्वासै गर्ने वातावरण पनि बनेको थिएन, ब्रह्मलुट पनि का कुराहरू पनि आएका थिए। तर मान्छेले विश्वास गर्ने सरकारी अस्पताल, राज्य सरकारले चलाएको अस्पताल, केन्द्र सरकारले चलाएको अस्पतालमा यस्ता किसिमका समस्याहरू आइरहँदाखेरि तपाईँ आफै स्वास्थ्यकर्मी हुनुहुन्छ, तपाईँ चाहिँ कसरी हेर्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
हामीले अहिले पनि हाम्रो अभियान, म स्वास्थ्य सेवा विभागको एउटा चाहिँ जिम्मेवार सदस्यको तर्फबाट मैले भन्नै पर्छ, हामी अहिले पनि सरकारी अस्पताललाई सशक्त बनाउने अभियानमा छौँ। हामी अहिले पनि सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरू दक्ष हुनुपर्छ, त्यहाँ काम गर्ने नर्सिङ जनशक्ति, अन्य स्वास्थ्य कर्मीहरू दक्ष हुनुपर्छ, त्यहाँ लिँदाखेरि विज्ञापन गरेर लिनुपर्छ, त्यहाँ लिँदाखेरि नेपालमा भएका स्वास्थ्य कर्मीहरूसँग प्रतिस्पर्धा गराएर लिनुपर्छ र त्यहाँबाट गुणस्तरीय सेवा दिनुपर्छ। विपन्न वर्ग, विपन्न समुदायका गरिब हैन एउटा चाहिँ वृद्ध वृद्धाहरूलाई सरकारी अस्पतालमा चाहिँ चरम लापरवाही गरेर यस्ता खालका चाहिँ जटिलताहरू निकालिदिने र फेरि ती बिरामीहरूलाई चाहिँ प्राइभेटमा पठाइदिने र प्राइभेटमा राखेर पनि ती बिरामीहरूको जग्गा जमिन सकिएर ती बिरामीलाई सडकमा आउने गरेर लुट्ने, यो जुन सरकारको स्वास्थ्य नीति छ, यो नीतिप्रति नै हाम्रो अभियानको आपत्ति हो। हामी यो नीतिलाई सुधार्नको लागि हामी बारम्बार सरकारदेखि लिएर स्वास्थ्य मन्त्रालय, माननीय स्वास्थ्य मन्त्रीज्यूकोमा पनि हामी डेलिगेसन पनि गइसकेका छौँ। र अब यो केसको लागि हामीले यो केस हेरिसकिसकेपछि अहिले हामी 10 दिन भयो यो केसलाई निरन्तर हामी फलोअपमा छौँ र हामीले सम्बन्धित डाक्टर साहबसँग हिजो सम्पूर्ण कागजहरू हामीले लेख्न लगाइसकेका छौँ। उहाँबाट उहाँले सबै कागजहरू लेखिसकेपछि हामी त्यो पत्रसहित भोलि हामीले मेडिकल काउन्सिलमा यो रिपोर्ट दर्ता गराउँदैछौँ। भोलि हामी मेडिकल काउन्सिलमा दर्ता गराउँछौँ। आजको 10 दिनसम्म हामी किन प्रतीक्षामा गऱ्यौँ भन्दा बहिनीको अवस्था त्यति राम्रो थिएन। मैले भेट्दादेखि नै बहिनी अत्यन्तै डिप्रेसनमा हुनुहुन्थ्यो हैन। कम्तीमा मैले पहिला बिरामी बचाउनुपर्छ, त्यसपछि न्यायको कुरा लडौँला नि हैन, बिरामी बाँचेपछि लडौँला नि भनेर उहाँलाई अलिक सशक्त बनाउनको लागि हाम्रो टिम नै, स्वास्थ्यकर्मीको टिम नै उहाँलाई आएर ड्रेसिङ गर्ने, कोलोस्टोमी ब्यागहरू चेन्ज गर्न सिकाइदिने, यो सबै कामहरू हामी गरिरहेछौँ। हाम्रो डेली उहाँलाई काउन्सेलिङ पनि हुन्छ। मैले दिनमा 3 घन्टा 4 घन्टा त उहाँसँगै बिताउँछु हैन। उहाँले अहिले एटलिस्ट अहिले चाहिँ उहाँले मैले भेट्दाखेरि उहाँ आफ्नो बच्चालाई मैले काखमा लिन सकिनँ, मैले बच्चालाई छुन सकेको छैन, मैले बच्चालाई माया दिन सकिनँ, मैले बच्चा देखेपछि मलाई रुन मन लाग्छ भनेर यस्तो गुनासो गर्नुहुन्थ्यो। आज बच्चालाई उहाँ सँगै राखेर बस्न सक्नुभएको छ। हामी यो उपलब्धि मान्छौँ। आज बच्चालाई उहाँले मुसार्न सक्नुभएको छ। हो, बच्चालाई उहाँले दुध त खुवाउन सक्नुहुन्न किनभने उहाँको दुध आउँदैन, उहाँलाई दुध आउने वातावरणै बनाइएन हैन। आज यो अवस्था पारेको त एउटा चिकित्सक क्षेत्रको एउटा चाहिँ चरम लापरवाहीका कारण हो हैन।
विशेष गरी मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि, विशेष गरी उहाँहरूले आजसम्म कानुनी पहल पनि चाहनु भएको रहेनछ। आन्तरिक सम्झौता गरौँ, सम्झौता गरौँ भनेर हस्पिटलले लापरवाही गरेर उहाँलाई अलिकति भनौँ न ब्ल्याकमेल गरेको होस् या धम्काएको हो भन्ने कुरा पनि आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ कसैले पनि प्रयास नगर्दिन भन्न अनुरोध गर्दछु। मैले पनि सुने, सोलुखुम्बुको म पनि चिन्छु, यहाँनिर स्वास्थ्यको एकदमै विद्वान हाम्रो डाक्टर मिङमा शेर्पाजी हुनुहुन्छ। यहाँ सोलुखुम्बुमा धेरै विकासका, स्वास्थ्य क्षेत्रमा धेरै विकासका चाहिँ योजनाहरू लानु भएको छ, हामी सम्मान गर्छौँ। तर सोलुको एउटा बिरामीले यसरी दुःख पाइरहँदा सोलुका ती विद्वान भनेका व्यक्तिहरूले आज घरभित्र मेलमिलाप गरौँ, यो कुनै श्रीमान श्रीमतीको झगडा होइन नि मेलमिलाप गर्नको लागि, हैन। यो कहीँ कसैले हातपात गरेको एउटा कुनै इस्यु होइन, एजेन्डा होइन। यो त एउटा जिन्दगीमाथि खेलवाड गरेको छ, एउटा शरीरमाथि खेलवाड गरेको छ। एउटा परिवार, एउटा सदस्य होइन। उहाँको दुईटा यी बाल लाला बाला हेर्नुहोस् त, यो 5 वर्षको बच्चा, यस्तो बच्चाको मानसिक अवस्था कस्तो होला, यो बच्चाले कस्तो कस्तो खालको शिक्षा पाएको होला, कस्तो उनीहरूको चाहिँ अहिले केयर पाएको होला। यो एउटा सानो 10 महिनाको बच्चा हेर्नुहोस् त, यो बच्चालाई के चाहिँ पुगेको होला, आमाको एउटा माया नपाएको छ, हैन, न आमाको खाना पाएको छ। भनेपछि यस्तो अवस्था पारेर त्यहाँ सोलुखुम्बुमा मैले यो विकास गरेँ त्यो विकास गरेँ भन्ने त्यहाँका मेयरहरू, त्यहाँका पार्टीका राजनैतिक दलका सांसदहरू, सभासदहरू, त्यहाँका नेताहरू र त्यहाँको चाहिँ विभिन्न समुदायमा काम गर्ने अभियन्ताज्यूहरूको म सबैको ध्यानाकर्षण गराउन चाहन्छु। सोलुको विकास यो बिरामीबाट देखिएको छ, हैन। त्यसकारण हामी सजिलै अनुमान गर्न सक्छौँ विकास ठुलाका लागि भएको रहेछ, नियम कानुन ऐन ठुलाको लागि भएको रहेछ, हैन। अहिले भनिन्छ नि त यो सानो गरिब एउटा परिवार घतान भनेपछि हाम्रो समाजमा अहिले पनि दलित समुदाय भनेर चिनिन्छ, हैन, चिनाइन्छ। खै त दलित, त्यहाँका दलित सङ्घका नेताहरूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु, उहाँको लागि, उहाँको न्यायको लागि, उहाँको एउटा चाहिँ स्वास्थ्य उपचारको लागि। आज सरकारी अस्पतालमा चरम लापरवाही भएको बिरामी आज थापाथलीमा हुनुपर्थ्यो, यो बिरामी त्यहाँनिर तपाईँको वीर हस्पिटलमा हुनुपर्थ्यो, टिचिङ हस्पिटलमा हुनुपर्थ्यो र यो सरकारले उहाँको आजसम्मको खर्चको सबै जिम्मेवारी लिनुपर्थ्यो। तर एउटा बिरामीलाई यसरी चाहिँ एउटा सम्बन्धित ठाउँमा निकायमा जाने पनि बाटो रोकिदिएर, पत्र पनि नबनाइदिएर, यातायातको सुविधा समेत पनि नदिएर एउटा सुत्केरी मान्छेले एउटा बच्चा च्यापेर एम्बुलेन्समा आफै व्यवस्था गरेर आउनु भनेको सोलुखुम्बुको इज्जत, हैन, सोलुखुम्बुको व्यवस्थापन यहीँबाट छर्लङ्ग छ है। त्यसकारण मैले यो बिरामी भेटेदेखिबाट सोलुखुम्बुका एकदम दिग्गज, एकदमै हस्ती भनेकाहरूलाई म यही तपाईँहरूको लोकप्रिय मिडियाबाट अनुरोध गर्न चाहन्छु, सोलुको इज्जत छ भने डोमा घतानलाई न्याय दिनुहोस्, उहाँको स्वास्थ्य उपचारको चाहिँ जिम्मा लिनुहोस्। उहाँको शरीर राम्रो हुन सक्छ, अहिले पनि उहाँलाई राम्रो ठाउँमा लगेर उपचार गर्ने भने उहाँलाई पहिलाको जस्तै अवस्थामा ल्याउन सकिन्छ, हैन। यद्यपि यहाँ धेरै लापरवाहीहरू भएका छन्, चरणबद्ध रूपमा विभिन्न संस्थाहरूमा अस्पतालमा लापरवाही भएका छन्। यो लापरवाही हेर्ने काम अब मेडिकल काउन्सिलको हो, हैन। सरकारले एउटा जिम्मेवार निकायको स्थापना गरेको छ, मेडिकल काउन्सिलले यो बिरामीहरूको चाहिँ अधिकारका लागि वकालत गर्छ, हैन। बिरामीलाई गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्छ र त्यस्ता स्वास्थ्य कर्मीहरूलाई, त्यस्ता चिकित्सकहरूलाई निगमन गर्छ, नियन्त्रण गर्छ र त्यस्ता गैर कानुनी काम गर्ने र यस्तो लापरवाही गर्ने चिकित्सकहरूलाई कारवाही गर्ने निकाय हो। त्यसकारण भोलि हामी जाँदैछौँ, त्यहाँ गएर हाम्रो अभियानकै नेतृत्वमा हामी भोलि निवेदन दर्ता गर्दैछौँ र भोलि नै हामीले उहाँलाई टिचिङ अस्पताल पनि पुर्याउने, आज लैजाने भन्ने विचार गरेका थियौँ। आज उहाँहरूले स्तूपा हस्पिटलमा गएर कागजहरू बनाउने, भोलि चाहिँ हामी लिएर जाने भनेर यो योजना बनाएका छौँ, हामी लैजान्छौँ।
अब मैले यो कुराको अब छोट्याउन चाहेँ, यो संवादलाई अलिकति बिट मार्न चाहेँ। अब चाहिँ तपाईँहरूको अभियान, तपाईँहरूको टिम उहाँको न्यायको लागि होस् या अस्पतालका ती डाक्टरहरूसँग होस् या सरकारी निकायसँग होस्, कसरी अगाडि बढ्नुहुन्छ, कसरी पहल चाल्दै हुनुहुन्छ उहाँहरूको न्यायको लागि?
हामी सबभन्दा पहिला उहाँको उपचारको लागि अब हामी शिक्षण अस्पतालमा हामी बिरामी पुर्याउँछौँ, शिक्षण अस्पतालमा हामी बिरामीलाई भर्ना गर्छौँ र त्यसपछि त्यहाँ चिकित्सकको राय सल्लाह अनुसार बिरामीको उपचार र मेडिकल काउन्सिलमा दर्ता गरेर यो केसको सत्य तथ्य छानबिन गरेर उहाँलाई उपचार पनि र उहाँको हालसम्म भएको सम्पूर्ण खर्चहरूको क्षतिपूर्ति राज्यले लिनुपर्छ। यो सरकारी अस्पतालको लापरवाही हो नि, हैन। भला त्यहाँ एकजना डाक्टरको नाम आएको होला, हैन, डाक्टरको कति गल्ती छ कति छैन भन्ने कुरा त त्यो समयले बताउला, तर म एउटा स्वास्थ्यकर्मी भएको कारणले डाक्टरको मात्रै गल्ती हुँदैन, यो अपरेसनमा सिस्टरको पनि गल्ती हुन्छ। किनभने सामान त्यहाँभित्र पेटभित्र छोड्नु भनेको हामीले पढाएको छौँ, मैले पनि नर्स पढाउँछु, नर्स उत्पादन गर्छु, हैन। नर्सलाई हामीले सिकाएको हुन्छौँ, एउटा अपरेसन गर्दाखेरि 3 चोटि सामान काउन्ट गर्ने भनेर सिकाएको हुन्छौँ, अपरेसन गर्नुभन्दा अगाडि सिकाएको हुन्छौँ। अपरेसनको पेटको यो पेरिटोनियम भन्छ, त्यो पेरिटोनियम सिलाउनुभन्दा अगाडि हामीले गर्नुपर्छ भनेर सिकाउँछौँ। त्यहाँनिर सानो एउटा रौँ जस्तो सामान छुटेको होइन, यो सबैजनाले हेरिदिनु होला। यहाँनिर एउटा रुमाल जत्रो टेट्रा अहिले देख्नु पनि होला, उहाँले त्यो टेट्रा राख्नु भएको छ। रुमाल जत्रो टेट्रा पेटभित्र छोड्नु भनेको त्यो टिमको, सिङ्गो टिमको लापरवाही हो। त्यहाँनिर बेहोस गर्ने चिकित्सक पनि संलग्न हुनुहुन्छ, त्यहाँनिर अपरेसनमा एसिस्ट गर्ने नर्स पनि संलग्न हुनुहुन्छ, अन्य तपाईँको फ्लोर नर्स पनि संलग्न हुनुहुन्छ। उहाँहरूले काउन्ट गर्दा यो टेट्रा किन काउन्ट गर्न सक्नु भएन, किन यति ब्लन्डर मिस्टेक गर्नुभयो? यो एकदमै ब्लन्डर मिस्टेक हो। यदि मैले काम गर्दा मबाट यो गल्ती भएको छ भने पनि मलाई कानुनले सजाय गर्नुपर्छ।
भन्ने म एउटा नर्स हो, स्वास्थ्यकर्मी हो। त्यसकारण यसमा चाहिँ कुनै पनि कर्मचारीलाई, संलग्न कर्मचारीलाई छुट हुँदैन, हैन। र म नर्स भए पनि म त्यो नर्सलाई पनि सम्बन्धित निकायमा यो विषयलाई छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ मैले जानकारी तपाईहरुको मिडियाबाट दिन चाहन्छु।
समय दिनुभयो, जानकारी गराइदिनु भयो र उहाँको न्यायको लागि आवाज उठाउँदै हुनुहुन्छ। हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you.